जनताको आवाज नेता समक्ष पुर्याउने तरहराको पहिलो टिभी तरहरा टिभी। नमस्ते, म कैलाश घिमिरे। मेरो YouTube channel Tarahara TV like, comment, subscribe अनि सेयर गरिदिनु होला अनि नोटिफिकेसनमा राखिदिनु होला। तरहरामा यहाँ दुर्घटना भएको छ। तीव्र गतिमा आइरहेको धरान गइरहेको एउटा तीव्र गतिमा धरान गइरहेको कारद्वारा यहाँ हाम्रो तरहराको आफ्नै साथी प्रहरी जवान घाइते हुनुभएको छ। प्रहरी जवान घाइते तीव्र गतिमा आएको छ। दुर्घटना न्यूनीकरण गर्नको लागि नेपाल सरकारले कुनै ठोस कदम चालेको देखिँदैन। तरहराको सबै पोस्टमा तरहरा होम्स बरगाछीमा प्रहरी हुने हो भने दुर्घटना न्यून हुने थियो, तर यहाँ सम्बन्धित निकायले यसलाई कुनै खासै चासो दिएको छैन। जनताहरूको लागि जनताहरूले मतदान दिएर गएको जनप्रतिनिधिहरूले यो कुरालाई विशेष प्राथमिकता राख्न जरुरी छ, किनकि देशको सन्दर्भमा जनता यहाँ दुर्घटना तीव्र भइरहेको छ। के छ त यसको लागि के हल्का?
अब यो गाडीवाला, अब गल्ती त गाडीवालाकै होइन,
यस्तो जेब्रा क्रसिङमा यस्तो हुन्छ त।
स्पिड हुन्छ त गाडी।
यसको लागि हामी भाइ
केटी उहाँ घाइते छ त केबललाई बोलाएको आउँदै आउँदैन यार।
त्यसको टिपो टिप्नु न। आज हामी यहाँ घाइतेको स्थितिको लागि हामी बुझ्न आइरहेको छौँ के कस्तो छ। उहाँलाई खुल्ला छोडिदिनु, खुल्ला खुल्ला खुल्ला।
एम्बुलेन्स आएन? एम्बुलेन्स बोलाउन नि, त्यो गाडीहरू बोलाउन त।
आएन।
मिल्छ मिल्छ। यता होइन, उता देखिन, बिरामीको देखि, बिरामीको देखिन, बिरामीको।
होइन भने
दुर्घटना न्यूनीकरण गर्न नेपाल सरकारले ठोस कदम चाल्नुपर्ने हुन्छ। ठाउँ ठाउँमा प्रहरी चेक, ठाउँ ठाउँमा प्रहरी पोस्ट परिचालन गर्यो भने दुर्घटना न्यूनीकरण हुने थियो। तरहराको विभिन्न यो ठाउँमा तरहरा, होम्स, बरगाछी, आपगाछी, पिपल चोक ल सम्पूर्ण ठाउँमा ट्राफिक प्रहरी परिचालन गर्ने हो भने दुर्घटना न्यूनीकरण हुन्छ। त्यसको लागि सम्बन्धित निकायले खासै ठोस कदम चालेको देखिँदैन, किनकि सम्बन्धित निकायले यस कुरालाई विशेष प्राथमिकतामा राख्ने भने दुर्घटना न्यून हुन्थ्यो। हामी यसको बारे तरहराको दुर्घटना न्यूनीकरणको लागि ट्राफिक प्रहरीले कस्तो कदम चाल्छ भनेर तरहराको हाम्रो अशोक साहबसित यहाँ हामी संक्षिप्त कुराकानी गर्ने लागेको छ। उहाँ दुर्घटना न्यूनीकरण गर्न नेपाल सरकारले कस्तो ठोस कदम चाल्यो भने दुर्घटना न्यूनीकरण हुने थियो?
अब यसमा चाहिँ गभर्मेन्टको स्तरबाट, गभर्मेन्टको तर्फबाट एक्सिडेन्ट कन्ट्रोल गर्नको लागि भने अब रोड एउटा फर्निचरको व्यवस्था, अब प्लस एउटा यो बढी यात्रुहरूको चाप हुने अथवा प्यासेन्जरहरूको चाप हुने ठाउँलाई म्यानेजमेन्ट गर्नको लागि अब बस पकेट उचित ठाउँमा चाहियो, चढ्ने र ओह्राल्ने व्यवस्था व्यवस्थित हुनु पर्यो। प्लस यो बढी एउटा प्रेसर हुने पब्लिकहरूको आवत जावत बढी हुने ठाउँमा एउटा रोडमा क्रस गर्दाखेरि जेब्रा क्रसिङले मात्रै नभएर फ्लाइओभर ब्रिज, एउटा ओभरहेड ब्रिज हो त्यस्तो, जस्तो यो तरहरा चोकमा हेऱ्यो भने एउटा ओभरहेड ब्रिज भइदियो भने वारीबाट पारी, पारीबाट वारी सुरक्षित रूपमा।
हजुर, यो तपाईँ यहाँ आएपछि पहिलो दुर्घटना हो तपाईँको होइन? योभन्दा अगाडि दुर्घटना न्यूनीकरणै भएको थियो, दुर्घटनै भएको थिएन। तपाईँले अलिक कडा नियम गर्नुभएको थियो, तर दुर्घटना न्यूनीकरण भएको हेलमेटहरूलाई रोक्नु भएको छ, सबै पार्किङलाई व्यवस्थित गर्नुभएको छ तपाईँ आएपछि।
दुर्घटना थिएन। मैले सकेसम्म मसँग भएको एउटा मेन पावर प्लस स्थानीय लोकल गभर्मेन्टसँग एउटा कोअर्डिनेसन गरेर समन्वय र सहकार्यमा यो तरहरा एरियाको ट्राफिक म्यानेजमेन्टलाई चुस्त दुरुस्त पार्नको लागि मैले हरसम्भव क्रियाशील रहँदै आएको छु।
हस् त, धन्यवाद। Thank you.